नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले श्रावण स्पेसल मखनाको खीरको रेसिपी लिएर आएको छु। अब साउन महिनामा त सबैले व्रत लिनुहुन्छ। हामीले यसरी मखनाको खीर बनाएर खाँदा चाहिँ असाध्यै मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। अब बनाउनलाई पनि धेरै टाइम लाग्दैन, चाँडै नै बन्छ। अब सुरुमा त हामीलाई मखनै चाहिन्छ। मैले मखना लिएको छु, 2 बाउल लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। काजु लिएको छु, त्यस पछाडि आलमन्ड बदाम लिएको छु, मिश्री लिएको छु मैले थोरै। अब कराई बसाइसकेको छु। अब कराईमा चाहिँ म घिउ लगाउँदैछु 1 चम्चा जति। अब घिउ पनि तातिसकेको छ। अब चाहिँ हामीले मखनालाई राख्नुपर्छ भुट्नको लागि। ल मखनालाई अब हामीले ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नुपर्छ। यसरी भुटेपछि चाहिँ हामीले पिस्नको लागि पनि सजिलो हुन्छ, क्रन्ची हुन्छ, स्वादिलो हुन्छ भुटेपछि। ल मैले अब निकाल्दैछु एउटा बाउलमा, भुटी पनि सकेँ। ल हेर्नुहोस् त, मैले भुटी पनि सकेको छु। अब त्यही कराईमा फेरि घिउ राख्दैछु आधी चम्चा जति। अब घिउ पनि तातिसकेको छ। अब आलमन्ड, काजु अब चाहिँ हामीले फ्राई गर्नुपर्छ ग्यासलाई मिडियम पारेर, अलिअलि कलर चेन्ज हुने बेलासम्म। यसरी भुटेर राख्दा चाहिँ एकदम खीर मिठो हुन्छ, स्वादिलो हुन्छ। हजुरलाई ड्राई फ्रुटहरू के के मनपर्छ त्यो राख्दा हुन्छ। अब म एउटा प्लेटमा निकाल्दैछु। ल हेर्नुहोस् त, कलर चेन्ज भइसकेको छ। अब म फेरि त्यही कराईमा दुध राख्दैछु। मैले चाहिँ 1 लिटर दुध लिएको हो। अब दुधलाई चाहिँ हामीले मजाले तताउनुपर्छ। यो दुध चाहिँ मैले उमालिसकेको दुध हो, अनि फेरि पकाउँदैछु। अब धागो मिश्री हो, यो चाहिँ काल्पी मिश्री राख्दैछु। अब हेल्दी खीर बनाएको हो, त्यस कारणले गर्दा मैले मिश्री राखेको। केसर पनि थोरै राख्दैछु। केसर राख्दा नि मिठो स्वाद आउँछ। हजुरहरूले अब मिश्रीको सट्टा चिनी, सक्खर राख्दा पनि हुन्छ। अब हामीले चाहिँ चलाउँदै पकाउनुपर्छ, टाँसिनु दिनु चाहिँ हुँदैन। ल मैले उता दुध पकाउँदैछु, यता अब मखना सेलाइसकेको छ। अब मखना पिस्नको लागि मिक्सी जारमा राख्दैछु। ल मैले पिसी पनि सकेँ अब। ल हेर्नुहोस् त, यो चाहिँ मसिनो पार्नु हुँदैन, खस्रो खस्रै नै बनाउनुपर्छ। अब दुध पनि यता पाक्दैछ। दुधलाई चाहिँ हामीले चलाउँदै नै पकाउनुपर्छ, वरिपरिको यसरी कुराउनीहरू बस्नु दिनु हुँदैन, चलाइरहनुपर्छ, नभए फेरि डढ्छ। अब मैले चाहिँ मखना राखेँ, अघि पिसेको मखना। दुध अब मजाले चलाउनुपर्छ हामीले। मखनामा चाहिँ प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ, असाध्यै हेल्दी हुन्छ। ल बाक्लो बाक्लो हुँदै थालिसकेको छ अब मखना राखेपछि। हजुरहरूलाई चाहिँ नपिसिकन पकाउनु मन लाग्छ भने नि भुटेर मात्रै त्यत्तिकै पकाउँदा पनि हुन्छ। अब हामीले भुटेर मात्रै खाँदा पनि हुन्छ मखना। अब चाहिँ म ड्राई फ्रुट राख्दैछु। अघि काजु र आलमन्ड बदाम हो, मसिनो काटेर राखेको छु। यो सुकमेल हो, पिसेको सुकमेल आधी चम्चा जति राखेको छु।
मजाले चलाउनुपर्छ फेरि। अब ड्राई फ्रुटहरू नराखी पकाउँदा पनि हुन्छ, आफूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउँदा हुन्छ। म चाहिँ अब वरिपरिको निकाल्दैछु, कुराउनी बसेको यसरी। अब खीर पकाउँदा चाहिँ छोड्नु हुँदैन, फेरि टाँसिन्छ, डढ्छ, कुराउनी बस्छ। मजाले चलाउँदै पकाउनु। यत्तिको भएपछि चाहिँ अब तयारी भयो, मैले ग्यास बन्द गरिसकेँ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँछु। अब हजुरहरू पनि अब व्रत बस्नुभएको छ भने साउन महिनामा यसरी मखनाको खीर बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।